जब कसैले हामीलाई चिट गर्छ एकदमै धेरै दुःख लाग्छ, त्यो कुराले असहनीय हुन्छ, एक्सेप्ट गर्नलाई गाह्रो भइरहेको हुन्छ त्यो समयमा, हैन। यसको रिजन भनेको कहीँ न कहीँ एउटा रिजन त यो पनि हो कि हामीले त्यो व्यक्तिलाई त्यस्तो सोचेको हुँदैनौँ, उसले गलत गर्छ, चिट गर्छ भनेर, र जब उसले गरेर जान्छ त्यो उम्मिद टुट्छ र त्यो उम्मिद टुटेको कारणले हामीलाई एकदमै धेरै गाह्रो भइदिन्छ। र अर्को कुरा भनेको हामी जब त्यो व्यक्तिलाई अरू व्यक्तिसँग खुसी देख्छौँ, अर्को पर्सनसँग, यानि कि जसको लागि हामीलाई चिट गरेको हुन्छ त्यो व्यक्तिसँग देख्दा खुसी भएको देख्छौँ, हाँसेको देख्छौँ, रमाइरहेको देख्छौँ र त्यो कुराले हाम्रो दिमागलाई यो सोच्न बाध्य बनाइन्छ कि यार यो व्यक्ति त बेस्ट नै छ। एकतर्फ त उसले चिट गरेर गयो, त्यो गलत कुरा हो, अर्कोतर्फ हामी अर्को व्यक्तिसँग रमाएको देख्दा, खुसी भएको देख्दा हामीलाई बेस्ट भर्जनै उसको नजर आउँछ। त्यो कारणले हामी आफैलाई चाहिँ डाउट गर्न थाल्छौँ, सेल्फ डाउट भइदिन्छ, मतलब कि ममा नै केही कमी कमजोरी रहेछ, ममा नै केही नराम्रो चिज रहेछ, अथवा म नै यस्तो रहेछु, मैले नै गलत गरेँ होला र त उसले मलाई छोडेर गयो भन्ने तर्फ हामी लाग्छौँ। सो आफैलाई चाहिँ एकदमै गिराउन थाल्छौँ र त्यो व्यक्तिलाई चाहिँ एकदम बेस्ट सोचिरहेको हुन्छौँ, आफूभन्दा पनि बेटर सोचिरहेको हुन्छौँ, कहीँ न कहीँ कम्पेयर गर्न थाल्छौँ। यस्ता धेरै चिजहरू भइदिएको कारणले हामी एक्सेप्ट गर्न सकिरहेको हुँदैनौँ र त्यो बेला त्यो सोच्नुभन्दा पनि हैन, एक त चिट गर्ने व्यक्ति गलतै हो, एकदमै नराम्रो हो। आज तपाईँलाई उसले चिट गर्यो अरू कसैको लागि भने त्यो व्यक्तिलाई पनि चिट गरेर जान सक्छ अरू कसैको लागि। र तपाईँले त्यो बेला आफूलाई डाउट गरेर बस्नुभन्दा, ब्लेम लगाएर बस्नुभन्दा यो सोच्न जरुरी छ कि ममा राम्रो चिज चाहिँ के छ, आखिर म के गर्न सक्छु, आफूलाई कसरी बेटर भर्जनमा तयार गर्न सक्छु, कसरी अगाडि बढाउन सक्छु, त्योतर्फ चाहिँ ध्यान दिने हो। न कि तपाईँले आफूमा भएका कमी कमजोरी अझ आफूलाई ब्लेम लगाएर बस्नुभन्दा केही राम्रा चिज पनि हुन सक्छ तपाईँमा, त्यो चिजप्रति चाहिँ तपाईँले काम गर्न निकै नै जरुरी छ। एउटा साँपले जब तपाईँलाई टोक्छ तब तपाईँ त्यो साँपको पछाडि त लाग्ने होइन, तपाईँले त्यो घाउलाई कोट्याएर पनि बस्ने होइन, तपाईँले उपचार गर्ने हो नि त। सो त्यस्तै हो, जब एउटा गलत व्यक्ति छ, चिटर छ, तपाईँलाई चिट गरेर गयो, त्यो व्यक्तिलाई राम्रो सोच्नुभन्दा, त्यो व्यक्तिको पछाडि पर्नुभन्दा तपाईँले आफूलाई चाहिँ म कसरी सही बनाउन सक्छु, बेटर बनाउन सक्छु अझ भनेर सोच्ने हो नि त, आफूमा काम गर्ने। अर्को कुरा भनेको कहीँ न कहीँ यो मौका हुन सक्छ, अवसर हुन सक्छ तपाईँको लागि कि अझ तपाईँ आफ्नो लाइफमा ग्रो गर्न सक्नुहोस्, हैन। युनिभर्सले एक चान्स दिएको हुनसक्छ त्यो व्यक्तिलाई एउटा माध्यम बनाएर तपाईँको जीवनमा आयो, उसले तपाईँलाई चिट गर्यो, तपाईँको जीवनमा अब अझ तपाईँलाई ग्रो गराउनको लागि एक मौका दिएको हुनसक्छ, हैन। यो चिजलाई पोजिटिभली तपाईँले यसरी पनि सोच्न सक्नुहुन्छ, किनकि हरेक नराम्रो कुराको पछाडि पनि केही न केही राम्रो हुन्छ। तपाईँको जीवनमा केही जब घटना घट्छ, नराम्रो भइदिन्छ, कसैले छोडेर जान्छ, त्यो व्यक्ति त गलत त छ नै, किनकि त्यो व्यक्ति चिटर हो। र अर्को भनेको तपाईँको जीवनमा अझ तपाईँलाई राम्रो बनाउन, ग्रो गराउनको लागि चाहिँ कहीँ न कहीँ त्यो भएको पनि हुनसक्छ। सो यसरी पनि तपाईँले लिन सक्नुहुन्छ।